दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 28 गते बुधबार सदा झैं आज पनि उपस्थित भएका छौं। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूको सक्रियताले राजनीतिमा ल्याएको हलचल, नेपाली कांग्रेसले सार्वजनिक जग्गा हडपेको भनेपछि प्रतिनिधि सभामा लफडा, शेखर पक्षले क्याम्पसमै आगो लगायो, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। दर्शक महानुभाव, राजावादीको सक्रियतामा तपाईको आफ्नो भनाइ के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौं। राज संस्था पक्षधरको धक्काले मन्त्रीहरू नै गायब भएको प्रसंगबाट। राप्रपाकी सांसद बीना लामाले राज संस्था पक्षधरको पक्षमा जनलहर बढ्दै गएपछि सदनमा मन्त्री नै आउन डराएको भन्दै कटाक्ष गरेकी छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सरकारको कुनै पनि प्रतिनिधि उपस्थित नभएको भन्दै नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले बैठक सुरु हुने बित्तिकै विरोध जनाएका थिए। प्रमुख सचेतक पाण्डेले प्रतिनिधि सभा नियमावलीमा व्यवस्था भए अनुसार बैठक तुरुन्तै बन्द गर्न माग गरेका थिए। माओवादीको सो मागपछि बैठक 15 मिनेटको लागि स्थगित भएको थियो। बैठक सुरु भएकै 4 मिनेटमा बैठक स्थगित गरिएको थियो। स्थगित भएर बसेको दोस्रो बैठकमा राप्रपा सांसद लामाले सो कटाक्ष गरेकी हुन्। राज संस्था पक्षधरको जनलहरको एकै धक्काले हो कि मन्त्रीहरू गायब भएको, तर आउनुभयो, उहाँहरूलाई स्वागत छ, उनको भनाइ रहेको थियो। गायक तथा अभिनेता प्रकाश सपुतमाथि जातीय भेदभाव तथा दुर्व्यवहारपूर्ण व्यवहार भएको पाइएको छ। गत फागुन 19 गते नेकपा एमालेका अध्यक्ष एवं देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीको बारेमा लेखिएको सपना, सङ्घर्ष र सङ्कल्प नामक कृतिको लोकार्पणमा पुगेका सपुतले ओलीले गरेको त्याग, बलिदान र सङ्घर्षको बारेमा उल्लेख गर्दै ओलीको प्रशंसा गरेका थिए। सो कार्यक्रममा सपुतले बोलेका कुरालाई लिएर उनीमाथि एमाले बाहेकका विभिन्न राजनीतिक दलका व्यक्तिहरूले सामाजिक सञ्जालमा होच्याउने, जातीय विभेद हुने जस्ता काम गरेको पाइएको छ। सपुतमाथि भइरहेको दुर्व्यवहारबारे बुधबार बसेको प्रतिनिधि सभा बैठकमा नेकपा एमालेकी सांसद हर्कमाया विश्वकर्माले कुरा उठाएकी हुन्। सांसद विश्वकर्माले कोही कसैको प्रशंसा गरेकै आधारमा कुनै व्यक्तिलाई उसको जात, धर्म र लिङ्गको आधारमा भेदभाव गर्न नपाइने बताउँदै विश्वकर्माले विभेद गर्नेलाई कारबाहीको माग गरेकी हुन्। देशको सम्पत्ति र गहना सपुतमाथि केपी शर्मा ओली प्रेरणाको स्रोत भनेकै आधारमा गालीगलोच गर्नु दण्डनीय रहेको बताइन्। पहाड जन्मिएको भनेर बुवा आमालाई गरिबी देखाएर सपना देख्न र सङ्घर्ष गर्न छोड्ने मेरा पुस्ताका साथीहरूको लागि केपी शर्मा ओली प्रेरणाको स्रोत हुनुहुन्छ भनेकै आधारमा उनलाई विभिन्न गालीगलोच भइरहेको छ। वाक स्वतन्त्रताको नाममा समाज बिथोल्ने अभिव्यक्तिलाई कारबाहीको दायरामा ल्याउन माग गर्दछु, उनले भनिन्। कलाकार प्रकाश सपुत दलित मात्र नभएर राष्ट्रकै गहना भएको उनको तर्क रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले नेपाली कांग्रेसका नेताले सार्वजनिक जग्गा प्रयोग गरेको भनेर धारणा राखेपछि प्रतिनिधि सभामा लफडा भएको छ। सांसद श्रेष्ठको सो धारणामा कांग्रेसका सांसद राजेन्द्र केसी, राजेन्द्र बजगाई, सुशीला थिङ लगायतका सांसदहरूले आपत्ति जनाएका छन्। श्रेष्ठले धारणा राखिसक्ने बित्तिकै कांग्रेसका सांसद केसी उठेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले माननीय ज्यूको नियमापत्ति हो र भन्दै प्रश्न गरे। त्यसपछि कांग्रेसका आधा दर्जन सांसदहरू उठेरै विरोध गरे, तर सभामुखले उनीहरूलाई बोल्न माइक दिएनन्। सभामुखले माइक नदिए पनि सांसद केसीले बोलेको सुनिएको थियो। उनले प्रतिनिधि सभामा आरोप लगाएपछि त्यसको तथ्य पुष्टि गर्न सक्नुपर्ने बताए। तथ्य पुष्टि नहुने भए संसदको रेकर्डबाट हटाउन माग गरेका थिए, तर सभामुख घिमिरेले हटाउन निर्देशन दिएनन्। सभामुख घिमिरेले भने, प्रतिनिधि सभामा वाद विवादमा जाने होइन, आफूले उत्तरदायी र जिम्मेवारी तरिकाले राख्नुहुनेछ भन्ने मेरो विश्वास रहेको छ। सार्वजनिक ढङ्गबाट संसदको अगाडि तथ्यपरक ढङ्गले राख्नुपर्छ। सभामुखले धेरै आग्रह गरेपछि कांग्रेसका सांसदहरू बसेका थिए। सांसद श्रेष्ठले काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर 9 मा रहेको नेपाल सरकारको जग्गा कित्ता नम्बर 63 र 63 नेपाली कांग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आएको स्थानीय बासिन्दाको गुनासो।
रहेको बताएकी थिइन्। स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको श्रेष्ठको भनाइ रहेको थियो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालले काठमाडौँको तारकेश्वर 9 स्थित लोकतान्त्रिक चोकमा रहेको नेवार समुदायको चिहानको जग्गा समेत नेपाली काङ्ग्रेसका नेताले हडपेको आरोप लगाएका छन्। आज बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले तारकेश्वर 9 स्थित लोकतान्त्रिक चोकमा कब्जामा लिई भोगचलन गरेको आरोप लगाए। उनले उक्त जग्गा उजुरी पर्दा समेत स्थानीय निकायले संरक्षणमा कुनै पहल नगरेको बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर 9 को लोकतान्त्रिक चोकमा रहेको नेवार समुदायको चिहान रहेको जग्गा नेपाल सरकारको नाममा रहेको जग्गा कित्ता नम्बर 62 63 नेपाली काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीयवासीको गुनासो र उजुरीको बावजुद स्थानीय निकायले उक्त जग्गा संरक्षणमा ल्याउन कुनै पहल नगरेको आम गुनासो रहेको तर्क गरेका हुन्। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री एवं प्रतिनिधि सभा सदस्य सोभिता गौतमले केपी शर्मा ओली नेतृत्वको सरकार नियन्त्रणमुखी बाटोमा गइरहेको बताएकी छन्। आज प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले नयाँ आवाजहरूलाई दमन गर्न सरकार अगाडि रहेको बताइन्। नेत्री गौतमले सरकारले जनविश्वास गुमाइसकेको र गम्भीर सङ्कटमा रहेको बताइन्। उनले अहिलेको सङ्कट सरकार आफैले निम्ताएको दावी गरिन्। रासोपाका सभापति एवं निलम्बित प्रतिनिधि सभा सदस्य रवि लामिछानेमाथि सरकारले कानुनलाई प्रतिशोधको तरबार बनाएको बताइन्। कानुनलाई न्यायको तराजु बनाउनु पर्ने थियो, तर प्रतिशोधको तरबार बनाइयो। उदाउँदै गरेका नयाँ शक्ति जो यही गणतन्त्रमा जन्मिए हुर्किएर लोकतन्त्र जोगाउने पहिलो पंक्तिमा उभिन सक्थे, सरकार उनीहरूलाई नै झुटा मुद्दा लगाएर दमन गरेको छ। सदनमा प्रश्नको जवाफ नदिने, प्रश्न गर्ने सांसदहरूलाई होच्याउने, पत्रकारहरूको पास खोस्ने, सामाजिक सञ्जाल नियन्त्रण गर्न विधेयक ल्याउने, निषेधित क्षेत्र घोषणा गरेर सडकहरू कब्जा गर्ने लगायतका काम गरेर सरकार नियन्त्रणमुखी शासनको पक्षमा उभिएको उनको आरोप रहेको छ। सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले संघीय गणतन्त्रात्मक लोकतान्त्रिक व्यवस्थामा राजा खोज्नु भनेको बिजुलीको युगमा पनि अगुल्टो बाल्छु भने जस्तै असान्दर्भिक भएको बताएका छन्। गुरुङले वैज्ञानिक, लोकतान्त्रिक, मानव अधिकार लगायतका थुप्रै पक्ष नियाल्दा पनि राजतन्त्र आउने सम्भावना नरहेको प्रश्न पारेका छन्। सामन्तवादीको आडमा अडिएको राजतन्त्र हटाएर जनताले लोकतन्त्र ल्याएको इतिहास स्मरण गराउँदै मन्त्री गुरुङले राजाको नाममा मैदानमा उत्रने नेताहरू लोकतन्त्र विरोधी भएको बताएका छन्। राजदरबार हत्याकाण्डपछि क्रमबद्ध राजकुमार दिपेन्द्रको निधन भए लगतै नेपालमा राजवंशीय सत्ता विधिवत रूपमा समापन भएको तर्क गरेका छन्। कुशले बनेका राजा बोकेर हिँड्नु नैतिकताले सुहाउँदैन। नेपाल सरकारका प्रवक्ता समेत रहेका गुरुङले संसदमा रहेको सामाजिक सञ्जाल नियमन सम्बन्धी बनेको विधेयक ल्याउन अत्यन्त जरुरी रहेको धारणा राखेका छन्। मन्त्री गुरुङले व्यवसायी दुर्गा परसाई जस्ता व्यक्तिले सामाजिक सञ्जालको दुरुपयोग गरेको पनि आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर जबराले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईसँग आफूहरूले केही दिनभित्रै छलफल हुने बताएका छन्। उनले सबै राजावादी, हिन्दूवादी, संघीयता र गणतन्त्र विरोधी शक्तिहरू एक ठाउँमा उभिनु पर्ने बताए। नेता जबराले परसाईसँग छलफल गरेर देखिएका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने बताएका छन्। साथै उनले आफूहरूले लोकतन्त्र र प्रजातन्त्र मास्न नचाहेको बताए। अभिभावकको रूपमा राजालाई संविधानभित्रै राखेर राष्ट्र प्रमुख बनाउन चाहेका छौँ। हामीले लोकतन्त्रभित्रै राज संस्थाको परिकल्पना गरेका छौँ। नेपालमा राज संस्था सपना नभएर जनताको माग रहेको तर्क गरे। यदि जनताले चाहेको खण्डमा वर्तमान व्यवस्था धेरै दिन टिक्न नसक्ने उनको दाबी रहेको छ। नेकपा एमालेका सांसद सूर्य थापाले नारायणहिटी दरबारबाट बास मागेर नागार्जुन सरेको व्यक्तिले फेरि राजा बनेको सपना नदेख्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिएका छन्। जनक्रान्तिको मारमा परेर नारायणहिटी दरबार छोड्नु परेको कुरा नबिर्सन पूर्व राजालाई स्मरण गराए। प्रतिनिधि सभाको बैठकको विशेष समयमा एमालेका सांसद थापाले पोखराबाट काठमाडौँ आएको व्यक्तिको स्वागतमा र्याली गरिनु हास्यास्पद रहेको बताएका छन्। बास नागार्जुन बसाइँ सरेका व्यक्तिले पुनः राजा हुने इच्छा नेपाली जनताको आधुनिक चेतना र युग अनुकूल रहेको छैन। पूर्व राजा ज्ञानेन्द्र जनक्रान्तिको मारमा परेर सुरक्षित आवासको माग गर्दै नागार्जुन गएको थापाको भनाइ रहेको छ। गत आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत र्यालीमा भारतको उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो बोकेका प्रदीप विक्रम राणा भागेर गोरखपुर पुगेका छन्। उनले भारतीय सञ्चार माध्यमसँग कुराकानी गर्दै आफूलाई नेपाल प्रहरीले खोजी गरिरहेको बताएका छन्। आफूलाई पक्राउ गर्न प्रहरी परिचालन गरिएकै कारण भारतमा शरण लिनु परेको उनको भनाइरहेको छ। 58 वर्षीय राणा मंगलबार नेपालबाट भागेर उत्तर प्रदेशको गोरखपुर पुगेको बताएका छन्। भारत सरकार र योगीजीसँग मिलेर नेपालको वर्तमान सरकार विरुद्धको षड्यन्त्र रचेको आरोप लगाएको बताएका छन्। आइतबार पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्किँदा आफू स्वागतको लागि त्रिभुवन विमानस्थलमा पुगेको राणाले बताएका छन्। यसै क्रममा मैले राजा र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको पोस्टर एकसाथ बोकेको थिएँ। राणाले योगी आदित्यनाथसँग आफ्नो भेट कहिल्यै नभएको पनि बताएका छन्। निरन्तर रविमाथि खनिँदै आएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संस्थापक महासचिव डाक्टर मुकुल ढकालले पार्टी खोल्नु अघि सभापति रवि लामिछाने राजतन्त्रलाई सम्हालेर जाने लाइनमा रहेको आरोप लगाएका छन्। रासोपाबाट केही समय अघि नै निकालिएका ढकालले सामाजिक सञ्जाल मार्फत राजतन्त्रको विषयमा रविले पूर्व राजा ज्ञानेन्द्र शाहसँग कुराकानी गरेको समेत दावी गरेका छन्। तर आफूले राखेको प्रस्ताव अनुसार पूर्व राजाबाट सकारात्मक कुरा नआएपछि गणतन्त्रकै लाइनमा पार्टी खोल्ने निर्णय गरिएको ढकालले खुलासा गरेका छन्। रासोपाले साधारण सदस्य समेत नरहने गरी कारबाही गरे यता मुकुलले सभापति रवि विरुद्ध विभिन्न आरोप लगाउँदै आएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई रूपन्देहीको ओम सतियामा 71 किलोको मालाले स्वागत गरिएको छ। प्रचण्डलाई उनको उमेर अनुसार रामजनकी जमुहानी पोखरा ताल व्यवस्थापन समितिले 71 किलोको माला लगाइदिएको ओम सतिया गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष शिवकुमार धवलले जनाएका छन्। 71 किलोको मालामा नेता वर्षमान पुन पनि अटाएका थिए। प्रचण्ड आजै रूपन्देहीका चारवटा कार्यक्रममा सहभागी भएका छन्। प्रचण्डले बुटोल उपमहानगरपालिकाको समन्वयमा ज्योतिनगर पहिरो क्षेत्रको निरीक्षण पनि गरेका छन्। आजै प्रचण्डले सैना महिनामा चलिरहेको सुनघाबा सैना मैना गोल्ड कप फुटबल प्रतियोगिताको समापन समारोहमा पुग्ने माओवादीका जिल्ला नेता निर्मल जीसीले जानकारी दिएका छन्। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले अरूलाई उपदेश दिनुभन्दा पहिला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफै सुध्रनु पर्ने बताएका छन्। उनले एमाले र काङ्ग्रेसले गरेको भ्रष्टाचार नलायक र गलत हुने र प्रचण्ड आफू सत्तामा गएपछि गर्ने भ्रष्टाचार लुटपाट सबै जायज हुने कुरा मान्न नसकिने बताएका छन्। प्रचण्डले सिद्धान्त, नैतिकता, इमान्दारिताको साथ सरकारको नेतृत्व गर्न नसकेको उनको टिप्पणी रहेको छ। त्यस्तो गलत एमालेसँग उनी दुई दुई चोटि किन बालकोट गए? उनले पनि सिद्धान्त, नैतिकता, इमान्दारिता अनुसार राज्य सत्तामा घुमिसकेका छैनन्। उनलाई पनि जुनसुकै मूल्य चुकाएर भए पनि, जोसित मिलेर भए पनि सत्ता चाहिन्छ। सत्तामा माओवादी चार पटक गइसक्यो, के के गर्यो उनले प्रश्न गरेका छन्। नेपाली जनताले देखेको बुझेको सुनेका छैनन् र माओवादी आफै सुध्रिनुपर्छ। माओवादीले अहिले होहल्ला फिजाएको सत्ताबाट बाहिरिएकै कारणले भएको केसीको दाबी रहेको छ। प्रदर्शनी मार्ग स्थित आरआर क्याम्पसमा सोभियु सचिवमा उम्मेदवारी दिएका दीपक देवकोटामाथि आक्रमण भएको छ। स्वतन्त्र विद्यार्थीहरूको समूहबाट उम्मेदवारी दिएका देवकोटालाई बुधबार क्याम्पसको खेल मैदानमा 10-12 जना विद्यार्थीहरूले आक्रमण गरेका हुन्। अनेरा सोभियुमा आबद्ध निराजन भट्ट सहितको समूहले आक्रमण गरेको देवकोटा पक्षका विद्यार्थीहरूले दावी गरेका छन्। आक्रमणमा संलग्न भट्ट एमाले निकट, अनेरा सोभियुको सभापतिका उम्मेद्वार लोकेश खड्का निकट रहेका छन्। आक्रमणकारीहरूले एकजना महिला विद्यार्थीलाई पनि आक्रमण गरेको बताइएको छ।
यता विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसको सोभियो निर्वाचन समितिको कार्यालयमा नेवी संघ शेखर कोइराला पक्षले आगो लगाएको छ। नेवी संघले आधिकारिक संगठनको मान्यता प्रज्वल विष्टको समूहलाई दिएपछि अर्को समूह आक्रोशित बनेको हो। विष्टको समूहलाई देउवा पक्षले आधिकारिक मान्यता दिएको छ। नेवी संघको इतर समूह सरोज पोखरेल पक्षका गुड्डु शाहको नेतृत्वमा योगराज दाहाल लगायत 12-14 जनाको समूहले निर्वाचन सम्बन्धी असन्तुष्टि जनाउँदै आगो लगाउनुको साथै सोभियो निर्वाचन अधिकृत सुशील अधिकारीलाई कोठामै थुनेका थिए। आगलागीको कारण कागज पत्र जलेर नष्ट भएको छ। यद्यपि उक्त ताला भने केही समयपछि प्रहरीले फोडेको छ। नेपाल शिक्षक महासंघले घोषित आन्दोलनको दोस्रो चरण अन्तर्गत राजनीतिक दलका मुख्यालयमा धरना बस्न सुरु गरेका छन्। आज उनीहरू नेकपा एमाले केन्द्रीय कार्यालय च्यासलमा धरना बसेका हुन्। फागुन 24 गते पहिलो चरणको आन्दोलन पूरा गरेको महासंघले फागुन 27 गतेदेखि दोस्रो चरणको आन्दोलनको घोषणा गरेको हो। फागुन 27 गतेदेखि चैत 5 गतेसम्म राजनीतिक दलका केन्द्रीय कार्यालयमा प्रतिनिधिमूलक धरना दिने कार्यक्रमको घोषणा भएको छ। उच्च अदालत पाटनले निवेदकको माग बमोजिम छोरीलाई जैविक आमाको जिम्मा लगाउनु पर्ने व्यवस्था नदेखिएको फैसला गरेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नी छोरीलाई विद्यालयबाटै नियन्त्रणमा लिएर बन्दी बनाएको आरोप लगाएर महानगरपालिका सहित 5 जना व्यक्ति तथा संस्था विरुद्ध उच्च अदालत पाटनमा दायर गरिएको बन्दी प्रत्यक्षीकरणको रिटमा न्यायाधीश अन्जु उप्रेती ढकाल र टीकाराम आचार्यको संयुक्त इजलासले यस्तो फैसला गरेको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4 अन्तर्गत पर्ने एक विद्यालयको कक्षा 7 मा अध्ययनरत छात्राको कुरा हो। उनले आफूमाथि घरभित्रै आफ्नै बुवा र बुवाका सहोदर दाजुका छोराले सानैदेखि पटक पटक यौन दुर्व्यवहार गर्ने गरेको घटना साथी र शिक्षिकालाई बताएकी थिइन्। यो विषय महानगर बाल अधिकार समितिसम्म पुग्यो। त्यसपछि बाल उद्धार कार्यदलले घटनाको अध्ययन गर्दै यसबाट बालिका जोखिममा देखिएपछि टोलीबाट बालिकाको उद्धार गरेको थियो। अर्घखाँचीको छत्रदेव गाउँपालिका वडा नम्बर 3 अर्चल नेटादेखि विवाहको लागि बुटोल जाँदै गरेको लु 01001 ज 140 नम्बरको इबी हाइस दुर्घटनामा परेको छ। दुर्घटनामा 7 जना घाइते भएका छन्। घाइतेलाई थप उपचारको लागि बुटोल पठाइएको बलकोट प्रहरी चौधीका हवलदार शेषनारायण भारतीले जानकारी दिएका छन्। जन्ती बोकेको इबी हाइस घुम्तीमा दुर्घटनामा परेको हो। 7 जना घाइते भएका छन्। अगाडिबाट आएको बसलाई साइड दिँदा खसेको भन्ने रहेको छ। जन्ती पनि उतै जाने भएकाले घाइतेलाई पनि उतै पठाइएको छ, उनको भनाइ रहेको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 धर्मस्थलीका 58 वर्षीय कान्छा महर्जन घरबाट हराएको 17 दिनपछि शिवपुरी जंगलमा मृत भेटिएका छन्। उनी यही फागुन 10 गते घरबाटै हराएकोमा खोज तलासको क्रममा तारकेश्वर नगरपालिका 3-5 माने स्थित शिवपुरी जंगलमा फेला परेको प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक अपिलराज बोहराले जानकारी दिए। उनी श्रीमतीसँग झगडा परेपछि घरबाट हराएको जानकारी प्राप्त भएको र घटनाको अनुसन्धान थालिएको बताएका छन्। काठमाडौँको चन्द्रगिरीमा एक व्यक्तिले आत्मदाहको प्रयास गरेका छन्। उनलाई उद्धार गरी अस्पताल पुर्याइएको छ। गैराती 12:30 बजेतिर स्थानीय उत्तम कार्कीले फेसबुक पेजमा लाइभ गरेर आफ्नै शरीरमा आफै आगो लगाएका थिए। यो घटना थाहा पाएपछि पुगेको प्रहरीले उनलाई उद्धार गरी अस्पताल पुर्याएको छ। उनको उपचार किर्तिपुरको वर्ण अस्पतालमा भइरहेको छ। उनको हात र अनुहारमा जलेको छ। उनले फेसबुक लाइभमा स्थानीय एक युवतीले मानसिक तनाव दिएको र उनकै कारण आफू पक्राउ परेको, पारिवारिक सम्बन्ध बिथोलिएको, प्रहरीले आफ्नो कुरा नसुनेको र यी सबै कारणले कान नसुन्ने बुवा र आँखा नदेख्ने आमाले दुःख पाएको भन्दै अब बाँच्न नसक्ने बताएका थिए। आर्थिक व्यवहार बिग्रिएपछि आफूले दुर्व्यवहार नगरे पनि एकजना महिलाले आफूलाई पटक पटक तनाव दिएर बाँच्न नसक्ने अवस्थामा पुर्याएको कार्कीले बताएका थिए। हुम्लाको सर्केगाड गाउँपालिका 7 रोडीकोटमा माटोको ढिस्कोले पुरिएर एकजनाको मृत्यु भएको छ। यस्तै 4 जना घाइते भएका छन्। मृत्यु हुनेमा स्थानीय नेत्रकला जैसी रहेको सर्केगाड गाउँपालिकाका उपाध्यक्ष देवकी तिमिल सिन्हाले बताइन्। घाइते हुनेहरूमा तीर्थकला जैसी, दक्षिमा जैसी, तीर्थकला जैसी र मन्जु जैसी रहेका छन्। आज बिहान भएको घटनाबारे जिल्ला प्रशासन कार्यालयलाई पत्रसहित जानकारी दिएको बताइएको छ।
पाकिस्तानको बलुचिस्तान प्रान्तमा रेल हाइज्याक भएपछि यात्रीहरूको उद्धार अभियान जारी रहेको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 155 जनाको उद्धार गरिएको छ भने कारबाहीमा 27 जना अतिवादी मारिएको पाकिस्तानका सुरक्षा स्रोतहरूले बीबीसी उर्दूलाई बताएका छन्। रेल हाइज्याक गर्नेहरू अफगानिस्तानमा यसको योजनाकारसँग सम्पर्कमा रहेको दावी पनि सुरक्षा स्रोतहरूले गरेका छन्। रेलमा भएको आक्रमणको जिम्मेवारी पृथकतावादी समूह बलोच लिबरेसन आर्मीले लिएको छ। यो आक्रमण कोइटाबाट पेशावर जाँदै गरेको जाफर एक्सप्रेसमा भएको थियो। रेलवे अधिकारीहरूका अनुसार रेलमा 9वटा कोच रहेका थिए, त्यसमा 400 भन्दा बढी यात्रु रहेका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।